गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक भ्रष्टीकरण भएको बताउनु भएको छ। राजनीतिलाई फोहोरी खेल बनाउन जनप्रतिनिधि र दलका नेताहरू नै लागि परेको भन्दै उहाँले राजनीति भ्रष्टीकरण र अपराधीकरण भएकाले विभिन्न पेसा व्यवसायका मानिस पनि राजनीतिमा आइरहेको प्रस्ट्याउनुभयो। मध्य नेपाल नगरपालिकाको छैटौं नगरसभाको आइतबार उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले जनप्रतिनिधिलाई जनताको सेवामा लाग्न आह्वान गर्नुभयो। जनप्रतिनिधिले ठेक्कापट्टा गर्ने गरेको कुरा औल्याउँदै उहाँले कि नेता बन्न कि अरू पेसा व्यवसायी बन्न आग्रह गर्दै राजनीति गर्ने मान्छेले जनताको सेवा गर्नुपर्ने बताउनुभयो।
हामी कि चाहिँ व्यवसायी बन्ने कि चाहिँ जनसेवक बन्ने। हामी जनप्रतिनिधि बन्छौँ। एकपटक हिजो चाहिँ म ठेकेदार भएको हुनसक्छ, हिजो मास्टर हुनसक्छ, हिजो डक्टर भएको हुनसक्छ, हिजो सबै पार्टीको कार्यकर्ता हुनुपर्छ भन्ने थिए छैन। जो मान्छे चाहिँ तपाईँको के अरे हाम्रो कानुनले चाहिँ जसलाई चाहिँ उम्मेदवार बनाउने चाहिँ छुट दिएको छ, उम्मेदवार बन्न छुट दिएको छ, त्यसको आधारमा उम्मेदवार बनेर निर्वाचित भएर आइसकेपछि ऊ अब जनप्रतिनिधि भयो। त्यस कारण जनप्रतिनिधि भइसकेपछि उसले चाहिँ अब ठेक्कापट्टि गर्ने होइन, उसले अब अरू मास्टरी गर्ने पनि होइन, अरू चाहिँ चिज पनि गर्ने होइन, हिजोको चाहिँ पेसामा फर्किने होइन ऊ। त्यस कारण दुईवटा डुङ्गामा खुट्टा नराखौँ भन्छु म। यो दुईवटा डुङ्गामा खुट्टा राख्ने कुरा र धेरै आलोचना कहाँ छ भनेदेखि स्थानीय तहका चाहिँ धेरै मेयरहरू, उपमेयरहरू, धेरै अध्यक्ष उपाध्यक्षहरू या कतिपय मामलामा चाहिँ वडा अध्यक्षहरू पनि सिधै यस्ता चाहिँ कामहरूमा संलग्न छ। कि त डोजरका मालिक छन् ती, या त कि त ठेकापट्टा हातमा लिएर बसेका छन्, आफ्नो नगराउनु त आफ्नो चाहिँ के अरे छोरा होला, बुहारी होला, या चाहिँ कोही भाइ भाइ बुहारी उनीहरूलाई गरेर लाउँ, या डोजरै छ भने डोजर चाहिँ तपाईँको आफ्नो डोजरलाई दिने के अरे नियम कानुनै रूपमा दिए पनि तपाईँले आफ्नो डोजरलाई दिने कुरामा त आफै बोक्सी आफै झाँक्री भयो। त्यसले चाहिँ तपाईँको सुशासन कसरी कायम हुन्छ, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा त्यसले चाहिँ कसरी योगदान दिन सक्दछ। त्यस कारणले यो चाहिँ काम चाहिँ हामी सबैले चाहिँ गर्नुपर्छ। एउटै काम चाहिँ गर्ने, जनताको सेवा गर्ने। फेरि पनि 5 वर्ष सेवा गरिसके पछाडि फेरि म पनि पुरानो व्यवस्था फर्किन्छु भन्न पाउनुहुन्छ तपाईँहरूले।
सङ्घीय राज्य व्यवस्थाबाट कोही पनि पछाडि हट्न सक्ने अवस्था नरहेको भन्दै उहाँले संविधानले दिएको अधिकार इमान्दार भएर कार्यान्वयन गर्न स्थानीय तह चुकेको समेत बताउनुभयो। प्रदेश सरकार स्थानीय तहसँग समन्वय र सहकार्य गरेरै अगाडि बढ्न चाहेको भन्दै उहाँले स्थानीय तहले पनि योजना बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि आनन्द घिमिरेले सङ्घ, प्रदेश र स्थानीय तहबीच रहेको नीतिगत समस्या चाँडै अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले विकास निर्माण र समृद्धिका लागि स्थानीय तहदेखि केन्द्रसम्म नै दलहरूबीच सहमति हुनुपर्ने बताउनु भएको थियो। यस्तै नेकपा मध्य नेपालका अध्यक्ष रामचन्द्र पौडेलले स्थानीय तह मनोमानी रूपमा चल्न नहुनेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै मध्य नेपाल नगरपालिकाका मेयर रमेश पाण्डेले स्थानीय सरकार सञ्चालनमा धेरै कमजोरी रहेको भन्दै आगामी दिनमा सच्याउने प्रतिबद्धता जनाउनुभयो। विकास निर्माणमा दलीय आँखाबाट नहेर्ने भन्दै उहाँले अन्यलाई पनि दलगत रूपमा नहेर्न आग्रह समेत गर्नुभयो।
राजकुमार श्रेष्ठ आदरणीय दाइले अलि बढी तपाईँको उदारवादी भएर मुख्यमन्त्रीसित भेटाइदिने काम गरिदिनु होला। यसरी गयो भने बल्ल मध्य नेपाल समृद्धि बन्छ। यो मौका हो, यसलाई हामीले प्रयोग गर्न सकिएन भने शुक्लागण्डले प्रयोग गरिरहेछ, बेसरले प्रयोग गरिरहेछ, तपाईँको चाहिँ के अरे पोखरा महानगरले प्रयोग गरिरहेछ, माथीले प्रयोग गरिरहेछ, माथि गाउँपालिकाले, तर मध्य नेपालले प्रयोग गर्न पाइएन भने यो संयोग हो, यो संयोग हो। यो यसलाई चाहिँ तपाईँको अलिकति साथीहरू अलिकति लागिदिनु हुन, राजनीतिभन्दा अलिकति माथि उठिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। र पुनः फेरि यो भोरेटार यो दुध उत्पादन गर्ने क्षेत्र बनाउन खोज्नु भएको साथीहरूले यो भोरेटार रङ्गा इशानेश्वर तपाईँको यो भ्याली जुन भ्याली छ यो भ्यालीमा कृषिलाई चाहिँ आधुनिकरण गरेर कृषि क्रान्ति गर्न सकियो भने र यो इशानेश्वर महादेव मन्दिर सन्तानेश्वर महादेव मन्दिरबाट नागभैरवसम्म तपाईँको चाहिँ केबुल कारको अवधारणा लान सकियो भने मध्य नेपालको आय पल्टै हुन्छ।
बन्द सत्रमा नगरपालिका प्रमुख रमेश कुमार पाण्डेले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2076-77 का लागि 45 करोड बराबरको बजेटसहित नीति तथा कार्यक्रममा छलफल अघि बढेको नगरपालिकाले जनाएको छ। लमजुङको सुन्दर बजारमा पालिका स्तरीय 11औं राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिता सुरु भएको छ। जिल्ला खेलकुद विकास समिति लमजुङको आयोजना र सुन्दर बजार नगरपालिकाको व्यवस्थापनमा सुन्दर बजार स्थित कृषि क्याम्पसको खेल मैदानमा प्रतियोगिता सञ्चालन भएको हो।
सोमबारबाट सुरु भएको प्रतियोगिताको एक कार्यक्रमका बीच सुन्दरबजार नगरपालिकाका प्रमुख जनक मिश्रले उद्घाटन गर्नुभयो। सोमबार र मंगलबार गरी 2 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा जिल्लाका 8वटै स्थानीय तहका विभिन्न विद्यालयका छात्र छात्रा सहभागी छन्। सोमबार सम्पन्न भएको 3000 मिटर दौड प्रतियोगितामा छात्रतर्फ गौडा माध्यमिक विद्यालयका आदित्य थापा मगर र छात्रातर्फ वीरभक्ति माध्यमिक विद्यालय तार्कोघाटकी कुसुम परियार विजयी भएका छन्। दुवै खेलाडी पोखरामा हुने राष्ट्रपति रनिङ सिल प्रतियोगिताका लागि छनौट भएका छन्। सोमबार भलिबल प्रतियोगिता समेत सञ्चालन गरिएको छ। निजी विद्यालयहरूमा परीक्षा चलिरहेको र सरकारी विद्यालयका विद्यार्थी परीक्षा सकेर असारे बिदामा बसेका बेला 81 प्रतियोगिता सञ्चालन गर्ने निर्देशन भएपछि स्थानीय पालिकासँग समन्वय गरी विद्यार्थीहरू झिकाइएको खेलकुद विकास समितिले जनाएको छ। बेमौसमी समयमा पनि प्रतियोगिता सञ्चालन गर्न सफल भएको र प्रतियोगिताले खेलाडी विद्यार्थीहरूको समेत मनोबल बढेको जनाइएको छ।
अहिले हाम्रो यहाँ हामीले सुरुमा पहिला पालिका पालिकामा स्कुलहरूको बिचमा प्रतिस्पर्धा गरायौँ र स्कुलको बिचको प्रतिस्पर्धापछि प्रत्येक पालिकाका प्रथम र द्वितीय हुने खेलाडीहरूलाई हामी यो जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल हामीले अहिले पोहोरै हामीले सुन्दरबजार नगरपालिकालाई झन्डा हस्तान्तरण गरेका थियौँ। सुन्दरबजार नगरपालिकामा अहिले यो गेमहरू हुन गइरहेको छ। तर अहिले हामीले कस्तो समयमा राष्ट्रिय खेलकुद परिषदले हामीलाई गेम राख्नलाई निर्देशन दिनुभयो भने जुन बेलामा अहिले प्राइभेट स्कुलमा इक्जाम भइरहेको छ, सरकारी स्कुलका विद्यार्थीहरू कतिपय इक्जाम सकेर बर्खे बिदामा सबै घर गइरहेको अवस्थामा हामीले अचानक हामीलाई 21 गते र तपाईँहरूले गेम गर्नुपर्छ भनेर निर्देशन आएपछि हामीले जेनतेन सबै पालिकाका प्रमुखहरूलाई, पालिकाका शिक्षा विभाग हेर्ने प्रमुखहरूलाई फोन गर्दाखेरि जेनतेन उहाँहरूले दुःख सुख गरेर यहाँसँग खेलाडीहरू लिएर आएर जुन खेलाडीहरूलाई हामी पालिकाभित्रका स्कुलहरूसँग प्रतिस्पर्धा गरेर हामी कहाँ गएर हाम्रो प्रतिस्पर्धा प्रस्फुटन गर्ने हो त भनेर जुन खालको नैराश्यता थियो, त्यो नैराश्य अहिले हामीले सबै विद्यार्थीहरूलाई यहाँ बोलाइसकेपछि उनीहरूको आत्मबल आत्मविश्वास बढेर आएको। हामी पनि अब पालिका स्तरीय स्कुलहरूमा प्रतिस्पर्धा गरेर जिल्ला स्तरीय प्रतिस्पर्धा गर्न पायौँ र यहाँ प्रतिस्पर्धा गरेर हामी क्षेत्रसँग पुग्छौँ भन्ने आत्मविश्वास विद्यार्थीहरूमा भएको देखिएको छ। र ढिलो चाँडो हामीले अहिले जुन टार्गेटको साथ गेम गर्नुपर्ने, जुन समयमा सक्नुपर्ने, त्यो समय बर्खा कारणले सकिन्छ सकिँदैन दुविधै छ, तर हाम्रो प्रयास निरन्तर छ।
यहाँबाट छनौट भएका खेलाडीहरूले क्षेत्रीय खेलमा प्रतिस्पर्धा गर्नेछन्।